साला, त्यो एउटा नाथे बच्चा सिध्याउन सकेनस् तैँले।
कति दुःख पाए पाए त्यो कुलङ्गा।
कहाँ बोस, म त्यति मूर्ख छु र?
यहाँ बस। यो के गर्ने त कान्छा? यत्रो नेपालभरिको डाक्टरलाई देखाइयो, तेरो बोल्ने, कान सुन्ने कुनै पनि सम्भवै छैन भन्छ यहाँको डाक्टरले। अब तँसित मैले कुरा गरेर नि न त कान सुन्छस् न बोल्छस्। अब विदेश लैजाउँ भन्यो भने म पनि तँ जस्तो नै हो, म पनि बाटैबाट हुर्केको हो। अब यसलाई मैले कसरी तालिम दिने होला, कसरी हिँड्न सिकाउने होला, कसरी बोल्न सिकाउने होला, कसरी सुन्न सिकाउने होला? धेरै तनाव छ।
यो कथा हो बाबु मेरो मुटुको पाना भरिभरि लेखेको सम्हाल्दैछु तिमीलाई। जीवनको पहिलो मोडमा हाँसा भयो, हातबाट कसैको ज्यानै गयो। न त दोष मेरो थियो, न त दोष सचिनको, आशिष र सचिन कति अभागी रहेछ। यो कथा हो बाबु मेरो, यो कथा हो बाबु मेरो, यो कथा हो बाबु मेरो। मेरो छातीमै बस्यो नबोल्ने यो पीडा, मेरो बाबु, मेरो बाबु, सुनिदेऊ मेरो मन। रुघा भएको अमृत मान पासा दाइलाई छोडु कसरी, हेरिदिने छैन कोही। यो अभागी जिन्दगी, यो अभागी जिन्दगी। हिँड्न त खोज्छु म, तर बाटो नै रुन्छ। भित्रको घाउ बोकेर दिन पनि थाक्छ। यो कथा हो बाबु मेरो, मेरो मनले कथा हो बाबु मेरो, यो कथा हो बाबु मेरो, यो कथा हो बाबु मेरो। मेरो छातीमै बस्यो नबोल्ने यो पीडा, मेरो बाबु मेरो बाबु सुनिदेऊ मेरो मन। कसरी म भनौँ, कसरी म सँगालु, आँसुले लेखेको नाम मेटिँदैन। हात खाली भए पनि आशा मर्दैन भन्छु, तर रातभरि नै मेरो स्वर भत्किन्छ। यो कथा हो बाबु मेरो, यो कथा हो बाबु मेरो, मेरो छातीमै बस्यो नबोल्ने यो पीडा, मेरो बाबु मेरो बाबु सुनिदेऊ मेरो मन। यो कथा हो बाबु मेरो, यो कथा हो बाबु मेरो, मेरो अभागी जिन्दगी, मेरो बाबु।
हेर बाबु, न मैले बोलाएको त सुन्न सक्छस्, न त बोल्न सक्छस्। तँलाई भोक लाग्यो भने मैले कसरी थाहा पाउने, तँलाई निन्द्रा लाग्यो भनेर मैले कसरी थाहा पाउने? हेर, एउटा उपाय छ। तँलाई केही भयो भने, भोक लाग्यो भने यसलाई छ नि यसो गरेर गर्ने है, अनि म थाहा पाउँछु है। ल एकचोटि बजाउ त।
ए लगा त फोन
कसलाई दाइ?
देवराजलाई।
ल दाइ लाग्यो फोन।
ओ देवराज, कहाँ हो तँ? यहाँ आइज।
दाइ आयो त देवराज।
भन्नु बोस, किन बोलाउनु भएको?
हेर देवराज, जसरी हामीले त्यसको बाबुआमालाई मारेको थियो नि, त्यसको एउटा बच्चा पनि रहेछ।
थाहा थियो बोस त्यहाँ बच्चा छ भनेर। त्यो बच्चाले के नै गर्न सक्छ र भनेर मैले त्यसलाई छोडिदिएँ।
हेर, हामीले छोड्नु नै गल्ती भयो। यदि त्यसले भोलि पुलिस केस गर्यो भने हाम्रो हालत के हुन्छ?
के गर्नु पर्यो बोस भन्नुहोस् न, म त्यो काम गरिहाल्छु नि म।
गर्छस् तैँले काम, ज्यान हेर्दै गर्ला जस्तो छ।
कहाँ बोस, मैले अधुरो छोडेको काम मै पुरा गर्छु। त्यो बच्चालाई म आजै सफा पारिदिन्छु।
के खाइस् तैँले? मस्त सुतेछ, सुतिराख। यो रक्सीको कारणले गर्दा आज तेरो झन्डै ज्यान गएको थियो बाबु। अब आइन्दा म यो रक्सी पनि खाँदिनँ। ल बाबु, बिस्कुट खा। भोक लाग्यो होला, बिस्कुट।
सिद्धाइस् चाचा काम?
कहाँ बोस, सिद्धाउन भनेर त गएको हो नि। एकजना यत्रो ज्याङ्गो सुतिराखेर झन्डै मार्यो मलाई त।
देख्नुभयो त बोस, यो काम मलाई दिएको भए यो काम मैले अहिले तमाम पारेर आइसकेको हुन्थेँ।
अरे कहना क्या चाहते हो?
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
साला, त्यो एउटा नाथे बच्चा सिध्याउन सकेनस् तैँले?
कहाँ बोस, सिद्धाउन भनेर गएको त हो नि। त्यो यत्रो मुला ज्याङ्गोले झन्डै यहाँ आफैलाई सिद्धाइँदैन, जसोतसो ज्यान जोगाएर हिँडे।
कतै त्यो मान्छेले तँलाई चिने कि चिनेन?
कहाँ बोस, म त्यति मूर्ख छु र? मलाई आफ्नो ज्यानको माया छैन? पुरै मुखमा रुमाल बाँधेर गएको थिएँ।
ल ठिक छ, अब मैले के गर्नुपर्छ म सोचौँला।
का छु याउ भने, के गर्ने के गर्ने, म त दिगदाग लागिसक्यो भने। त्यो छ नि, त्यो दुईटा कुलङ्गारहरूलाई छ नि, त्यो दुईटा कुलङ्गारहरूलाई भात खुवाउने भनेर है, अस्ति त जेन टेन छ नि, मैले जेन टेन त्यो चामल वे अनि त्यो मासु त्यो रामेचाले अहिलेसम्म पैसा दिन सकेको छैन भने त्यो रामेचाले मलाई कम तनाव दिएको छ भने त्यो रामेचाले देख्यो भने मलाई त मामफका त्यसले काटी काटी गर्नलाई बियर लाग्दैन छुया भएको। अब जाने पनि कति ठाउँमा जाने, उता गयो उतै ऋण, वे उता गयो उतै ऋण, दिगदाग लागेछ भने मलाई त यति पुवास्या अब के भन्ने है, एकदम तनाव छ। एकचोटि भान्सामा हेर्छु वे, अस्ति त मैले त दिक्क लाग्यो भने यो त्यो कान्छाले कहिले पैसा पठाउने भने म त दिक्क लागिसक्यो, यतै ऋण उतै ऋण। अझै त्यो ज्ञानी छ नि, त्यो ज्ञान चाले, त्यो ज्ञानीले मलाई यस्तो पैसाले त्यसको त्यो दाँ छ नि 1 लाख रुपियाँ, त्यो 1 लाख रुपियाँ दिन नसकेर त्यो हुन त त्यो कुलङ्गारले त्यो कान्छाले पैसा पठाएपछि दिउँला भन् ठानेको त त्यो कुलङ्गार गएको 7-8 महिना भइसक्यो, त्यसले त नामो निशान छैन। का आज सुवा सुवा पनि छैन है, यो पार्टीले काम चलाइरहेको छु। अब भित्र हेरौँ के छ, के पकाउने हो के गर्ने हो। त्यो भाइ पनि कता गयो गयो का, म त दिगदाग लागेको छ भने का ल केही छैन का, थाल पनि रित्तै देखिए रित्तै है। भित्र एकचोटि चामल छ कि एकचोटि बुझेर यही भाँडामा चामल हालेर ल्याउँछु का। म भित्र डिक्ची एकचोटि लिएर भित्र चामल छ कि छैन एकचोटि विचार गरेर आउँछु। पाउनु नि निकै दुःख पायो भने कति दुःख पायो पायो। त्यो कुलङ्गार कान्छा छ नि, त्यो कान्छा बरु यहाँनिर हुँदाखेरि त्यति दुःख पाएको थिएन का। यो खाली डिक्ची मात्रै बसालेर के गर्ने, बोरामा एक थोपा चामल रहेनछ का। रासन पनि कहाँनिर माग्ने, कोसँग लिएर आउने, म त दिक्क लाग्यो, तनाव निकै तनाव भयो भने। अब त्यो भाइलाई छ नि, त्यो दुईजना भाइहरूलाई नि अब कसरी भन्ने, त्यो छ नि त्यो आशिष चाको हो, त्यो आशिष चाको त्यो अर्को एउटा पासा छ, दुईटा दुईटा लिएर आएछ झन्। त्यसलाई के भन्ने, त्यो त कति कता काठमाडौँतिर गएको छ अरे। त्यो अर्को सचिन चा भन्ने छ नि, त्यो सचिन चा त्यो त काठमाडौँतिर गएको छ अरे। म त दिगदाग लाग्यो भने अब यो खाली बोरा मात्रै देखाएर के गर्ने, भात सात पाक्ने होइन का। अब निकै तनाव भयो। अब यो अब के गर्ने के गर्ने, म त दिक्क लागिरहेछ। अब केही छैन घरमा पकाउँ भने न एक गेरा चामल छ का, तरकारी त कता हो कता हो। छु अब म त निकै तनाव पो भयो भाइ।
दाइ, तपाईँ त एक्लै गुनगुनाएर बस्नु भएको छ, यहाँ आउनुहोस् त।
म त निकै तनावमा छु भने भाइ।
के तनाव पर्यो भन्नुहोस् मलाई।
अब तिमीलाई के भन्ने वे, म त दिक्क लागिरहेछ भने अब तिमीलाई के भन्ने के नभन्ने वे। अनि तिम्रो अर्को छ नि त्यो सचिन चा, त्यो सचिन चा चाहिँ कहाँ गयो? काठमाडौँ गएको भन्थ्यो नि तिमीले, कहिले आउने त्यो कुलङ्गार चाहिँ?
खै दाइ, उसको 1-1.5 हप्ता लाग्छ होला। ऊ सानो काम परेर गएको हो, 1-1.5 हप्तामा आइपुग्छ।
अनि छ नि आशिष भाइ, अब तिमीलाई भन्नु न भनी भनेन भन्ला है, अब नभनौँ भने आज आपतै छ है। अब छ अब के भन्ने है, त्यो छ नि घरमा त्यो खानेकुरा छ नि रासन सासन, त्यो चामलको गेरा छैन भने म त साह्रै तनावमा छु, दिक्क लागिरहेछ।
ओहो दाइ, तपाईँले त धेरै जटिल कुरा सुनाउनु भयो। अब अहिले तत्कालै मसँग पनि छैन। दाइले चिन्ता नगर्नुहोस्, म भरेसम्म केही न केही जुगाड गर्छु। दाइ टेन्सन नलिनु न, म छु त, तपाईँको भाइ छ यहाँ, चिन्ता नगर्नुहोस्।
का आशिष चा, म त निकै थाकु भएको छु बे। म त एकछिन यहाँनिर घुँडा सुँडा पनि दुख्यो भने गाउँतिर गएर आएको, साह्रै थाकु भएको छ। अनि यो मचा चाहिँ को नि यो बच्चा?
अब म दाइलाई कसरी भनौँ यो कुरा, यो एउटा बाटामा टोलाएर बसेको रहेछ, झरी परिरहेको थियो, अनि एक्लै टोलाएर बसिरहेको छ, त्यो के बोरा ओढेर बसिरहेको छ। मलाई त दया लाग्यो, उठाएर लिएर आएँ दाइ मैले यसलाई।
का आफै खानालाई यहाँनिर एक गेरा चामल छैन, फेरि यो मान्छेले फेरि अर्को मोचा बोकेर आयो भने म त छुयाउ के भन्ने?
ओहो दाइ, तपाईँ टेन्सन नगर्नु न, तपाईँको एउटा भाइ विदेशमा छ, यहाँ दुई दुईवटा भाइ आएको छ एउटाको बदला। तपाईँ चिन्ता नगर्नुहोस्, त्यसको लागि म छु। अब उसलाई मैले लिएर आएको छु, म उसलाई कसरी खुवाउने पाल्ने उ गर्ने मेरो हातमा छ दाइ, चिन्ता गर्नु पर्दैन।
का अब तिमीलाई त कति भनी सम्झाएर सम्झाउने, अब तिमीहरू आफै जान्ने बुझ्ने मान्छे हो है। अब म त छुयाउ के भन्ने अहिलेको लागि त है, यहाँनिर चामल सामलको दाना पनि छैन। अब तिमीहरू के खाने खाऊ है, म त यसो गाउँतिर जान्छु, अब कोही कोहीले केही केही दियो भने म त्यसैले पेट भर्छु। का अब तिमीहरूको लागि त आज मसँग के पनि छैन। का म एकछिन गाउँतिर डुलेर आउँछु है। अब तिमी कहाँ जाने, यतै बस्ने कि अब कतातिर जाने जाऊ। आज त मसँग त यहाँ घरमा एक दाना केही खाने कुरै छैन। का म त अब गाउँतिर यसो गएर आउँछु।
कस्तो गाह्रो आपत लाग्यो। अब आफूसँग पनि सुक्को छैन। आफू गाउँमा आएर बसेको पनि 2-4 महिना भइसक्यो, न काम छ यो गाउँमा। अब पहिला त पो हामी दुईजना थियौँ, अब यो एउटा फुच्चे नि थपिया छ। केही न केही चाहिँ जुगाड चाहिँ लगाउनै पर्छ मैले बेलुकासम्म। अब यहाँ दाइले खाने चामलसँग छैन भनेको छ, चामल त परिजाओस्, तरकारीहरू त के कुरा गर्ने, तरकारी त अब गाउँघरमा यसो साग कर्कलो सिमीहरू पनि चलाउँला। अब चामलै छैन भन्नुभएको छ, म यसरी बसेर भएन, केही न केही उपाय चाहिँ लगाउँछु।